विश्व शान्ति तथा सम्पूर्ण प्राणीमा सुख, समृद्धि एवं मंगल कामना गरी भिक्षु महासंघद्वारा पवित्र महापरित्राण पाठको आयोजना गरिएको छ। श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थविर प्रमुख रहनुभएको विहारमा सोमबार बौद्ध उपासक रामभक्त मानन्धर सपरिवारबाट पवित्र महापरित्राण पाठको आयोजना गरेको हो। कार्यक्रममा ज्ञानमाला भजन, शील प्रार्थनाका साथै बुद्ध पूजा भएर महापरित्राण पाठको महत्त्वबारे धर्मदेशना भएको थियो। सो अवसरमा श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थविरले महापरित्राण पाठ समावेश विभिन्न सूत्रहरू वाचन र श्रवण गर्नाले भयहरूबाट बच्न सकिने, विश्वमा शान्ति कायम हुने, परिवारमा सुख, शान्ति एवं समृद्धि र सद्भाव फैलिने बताउनुहुँदै महापरित्राण पाठको अर्थ र महत्त्वबारे धर्मदेशना दिनुभएको थियो।
परित्राणको शब्द तरङ्ग छ, त्यो शब्द तरङ्गले तपाईंलाई मानसिक रूपमा तरङ्ग उत्पन्न गर्छ। त्यो सकारात्मक तरङ्ग उत्पन्न गरेर तपाईंहरूको शारीरिक मानसिक अस्वस्थता छ भने त्यसलाई हटाउने काम पनि यो परित्राण पाठले गरिराखेको हुन्छ। परित्राण पाठले तपाईंहरूलाई प्राप्त हुने जुन भय अन्तरायबाट बच्न सक्ने, विघ्न बाधाबाट बच्न सक्ने, रोग व्याधिबाट छुटकारा पाउन सक्ने जुन लाभ छ, क्षमता छ, त्यो प्राप्त गर्न तपाईंहरू जहिले पनि उत्साहित हुनुपर्छ, मेहनती हुनुपर्छ। म यहाँ आएर कमसेकम धर्म लाभ गर्न पाएको खण्डमा, पुण्य लाभ गर्न पाएको खण्डमा त्यसले तपाईंको विघ्न बाधालाई पनि हटाउन मद्दत गर्छ। तपाईंको जीवन सुरक्षित बनाउनलाई पनि त्यसले उपकारी भूमिका निर्वाह गरिराखेको हुन्छ। तपाईंहरूको जीवनलाई सुखद तुल्याउनलाई पनि यसले सहयोगी भूमिका निर्वाह गरिराखेको हुन्छ।
यसैगरी कार्यक्रममा चारैतिरबाट आउने भय, अन्तराय, विघ्न बाधाहरूबाट रक्षा होस् भन्ने पुण्य हेतुले श्रद्धेय भिक्षुहरूबाट सामूहिक र युगल महापरित्राण पाठ गरिएको थियो।
एकमन्तं ठिता खो सा देवता भगवन्तं गाथाय अज्झभासि। बहू देवा मनुस्सा च मङ्गलानि अचिन्तयुं आकङ्खमाना सोत्थानं ब्रूहि मङ्गलमुत्तमम्। असेवना च बालानां पण्डितानां च सेवना पूजा च पूजनीयानां एतं मङ्गलमुत्तमम्।
विभिन्न स्थानमा रहेका विहारका श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरू सहित श्रद्धालुहरूको उल्लेख्य सहभागिता रहेको कार्यक्रममा अष्टपरिष्कार दानका साथै दान प्रदान गरी कार्यक्रम समापन गरेको थियो। भगवान बुद्धले विभिन्न समयमा परिस्थिति र आवश्यकता अनुसार विभिन्न विषयहरूमा दिनुभएको धर्मदेशनाबाट छनौट गरिएको प्रमुख सूत्रहरूको संग्रह नै महापरित्राण सूत्र हो। थेरवाद बौद्ध धर्ममा बुद्ध वचनबाट संग्रहित महापरित्राण पाठ गर्ने प्रचलन भगवान बुद्धले समयकालदेखि नै रहिआएको पाइन्छ। विहारमा आयोजित पवित्र महापरित्राण पाठको पुण्य प्रभावले विश्व शान्ति फैलिनुको साथै सम्पूर्ण प्राणीमा सुख, समृद्धि एवं मंगल हुने विश्वास गरिएको छ।